ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार। वार्षिक राशिफल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मीको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आउनुहोस्, सुरुवात गरौँ 2082 सालको वार्षिक राशिफल। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो, यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन्, ज्योतिष शास्त्रसँग सम्बन्धित कुनै पनि इच्छा आकाङ्क्षा अथवा चाहिँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्झन सक्नुहुनेछ। त्यसका लागि हाम्रो सम्पर्क कार्यालय राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दवासिनी मन्दिर चोक, पोखरा रहेको छ र सम्पर्क मोबाइल नम्बर 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुन्छ। साथै वाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ र ज्योतिष परामर्श अनलाइनद्वारा लिन सक्नुहुनेछ। भन्दै 2082 सालको वार्षिक राशिफलमा सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने जनको लागि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मेष राशि पर्न जान्छ। मेष राशि हुने व्यक्तिको लागि वर्षारम्भमा बृहस्पति र केतु शुभ फल दिने भएकाले सुख सन्तोष बढेर जानेछ। आम्दानी र सञ्चित सम्पत्तिको सन्तुलन मिलाउन सकिनेछ। धार्मिक क्षेत्रको यात्रा, लामो दूरीको यात्रा बन्नेछ। परिवारमा माङ्गलिक कार्य योजना बन्नेछ। त्यस्तै गरेर यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था सृजना हुनेछ। फजुल खर्च बढेर जाने देखिन्छ। अर्थात् अनावश्यक र फाल्तु चिजमा अथवा महँगो चिजमा चाहिँ खर्च कम गर्ने प्रयास चाहिँ गर्नुहोला। स्वास्थ्य अलिकति कमजोर हुँदै जाने देखिएको छ, त्यो भएर स्वास्थ्यमा पनि विशेष ध्यान चाहिँ पुर्याउनुहोला। जेठपछि राहु शुभ हुने भएकाले नयाँ कामको सुरुवात गर्न सकिनेछ। कुनै पनि ठुलो योजना गर्न जाँदै हुनुहुन्छ, लामो यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै पनि दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने विशेष गरेर सुरुवात चाहिँ तपाईँले गर्न सक्नुहुनेछ ज्येष्ठ महिना पछाडि। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा पर्नुपर्ने देखिन्छ। त्यसैले कुनै पनि दीर्घ समस्याहरू, ठुला कार्ययोजनाहरू अथवा व्यक्ति विशेषसँग मिलेर कुनै पनि प्रकारका चाहिँ काम कार्यहरू यदि गर्दै हुनुहुन्छ भने अलिकति विशेष सावधानी अपनाउनुहोला। झै झगडा झमेलामा चाहिँ पर्नबाट चाहिँ बच्नुहोला र विशेष गरेर कुनै पनि प्रकारको चाहिँ आपद विपदमा पार्न सक्ने योजनाहरूले बनाउन सक्छन्। त्यसैले चाहिँ कसैसँग पनि भरोसा विश्वास गर्ने काम नगर्नुहोला, साक्षी बस्ने काम चाहिँ कति पनि नगर्नुहोला। वैशाखमा स्थान परिवर्तन हुने देखिएको छ। त्यसैले कुनै पनि कामको स्थान परिवर्तन गर्नुभन्दा पहिला कुनै पनि ठुलो योजना बनाएर स्थान परिवर्तन हुन सकेको खण्डमा धेरै राम्रो हुँदै जाने हुन्छ। यात्रा ज्येष्ठमा हानि नोक्सानी भय देखिएको छ भने अलिकति विशेष सावधानी अपनाउनु होला। कुनै पनि ठुलो योजना ज्येष्ठ महिनामा नगर्नु नै राम्रो हुनेछ। असारमा सुख र धन प्राप्तिको योग बनेको छ। त्यसैले विशेष प्राथमिकता साथ असारमा दीर्घकालीन योजना चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा चाहिँ कुनै पनि लगानी, ठुलो लगानी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। श्रावण महिनामा रोग भय र मानहानि पनि हुने देखिन्छ। त्यसैले समाजमा अथवा चाहिँ दुई चारजनाको बिचमा बोल्दा अलिकति सावधानी अपनाइदिनु भयो भने धेरै राम्रो हुँदै जान्छ। भदौ महिनामा आर्थिक समस्या देखिन्छ। त्यसैले आर्थिक समस्या, ठुलो लगानी गर्न भएन, साथीभाइ आफन्त इष्टमित्रहरूलाई पैसा चाहिँ दिन भएन, आर्थिक सहयोग गर्न भएन र कुनै पनि प्रकारको चाहिँ अप्ठ्यारो ठाउँमा लगानी गर्ने कोसिस चाहिँ गर्न भएन। र विशेष गरेर शत्रु परास्त हुने खालको चाहिँ योग बनेको चाहिँ छ। त्यो भएर चाहिँ शत्रु परास्त चाहिँ गर्न सकिने चाहिँ देखिन्छ। सुख मिल्नेछ, शत्रु परास्त हुनेछन्, सुख मिल्नेछ। कार्तिक महिनामा यात्रा र खर्च वृद्धि हुने चाहिँ देखिन्छ भने मङ्सिर महिनामा स्वास्थ्यमा समस्या चाहिँ देखा पर्ने देखिन्छ। त्यस्तै गरेर विशेष ध्यान चाहिँ पुर्याउनु होला, खानपिनमा चाहिँ विशेष चाहिँ ध्यान चाहिँ पुर्याउनु होला। पुसमा मानहानिको योग बनिरहेको चाहिँ छ, त्यसैले अलिकति सचेत र सतर्कता चाहिँ अपनाउन जरुरी देखिन्छ। पशु व्यवसाय र वैदेशिक यात्राको काम चाहिँ राम्रो रहनेछ। अर्थात् यदि तपाईँ पशु चौपायाहरू चाहिँ किन्दै हुनुहुन्छ, पशु चौपायाहरू बढाउँदै हुनुहुन्छ भने बढाउन सक्नुहुनेछ। वैदेशिक यात्राको लागि यदि तपाईँले प्रोसेस गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ भने अवश्य पनि अगाडि बढ्न सक्नुहुनेछ। पठन पाठनमा भने रुचि कम हुँदै जाने देखिएको छ, अलिकति पढाइमा ध्यान चाहिँ पुर्याउनु होला। त्यस्तै गरेर आर्थिक दृष्टिले असार र असोज, माघ र फाल्गुन महिना भने शुभ रहेका छन्। अब यो त भयो तपाईँको वार्षिक राशिफल। वार्षिक राशिफल राम्रो भए तापनि नराम्रो भए तापनि हाम्रो वर्तमानको समय के कस्तो चाहिँ छ भन्ने कुरा चाहिँ हाम्रो वर्तमानमा चाहिँ चलेका ग्रह दशाहरूले थाहा चाहिँ हुन्छ। वर्तमानको ग्रह दशाहरू यदि तपाईँका शुभ छन्, राम्रा छन् भने तपाईँलाई चाहिँ फाइदा चाहिँ हुने भयो। वार्षिक राशिफलले पनि खासै नोक्सान चाहिँ तपाईँलाई चाहिँ गर्न सक्दैन। अब तपाईँको चाहिँ ग्रह दशाहरूले चाहिँ सपोर्ट चाहिँ गरेका चाहिँ छैनन्, तर वार्षिक राशिफल पनि खासै राम्रो चाहिँ छैन भने दुःख चाहिँ आउने भयो जीवनमा। अब वार्षिक राशिफल राम्रो छैन तर ग्रहहरू चाहिँ राम्रा चाहिँ छन् भने खासै चाहिँ तपाईँलाई नोक्सान चाहिँ उसले गर्दैन। त्यो भएर यो कुरा चाहिँ थाहा पाउनको लागि तपाईँले चाहिँ आफ्नो चिना परीक्षण गरेर वर्तमानको समयअनुसार चाहिँ ग्रह दशा के कस्ता चाहिँ छन्, के के चिजबाट चाहिँ जोगिने, यी कुराहरू चाहिँ बुझेर अगाडि चाहिँ बढ्न सक्नुहुनेछ। अब लागौँ राशिफलको क्रममा दोस्रो राशि अर्थात् वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट नाम आउने व्यक्तिको राशि वृष राशि पर्न जान्छ। वृष राशिमा यो वर्ष विशेष गरेर 2082 साल वृष राशि हुने व्यक्तिको लागि शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र राम्रो हुनेछ। यदि तपाईँले भारी भरकम काम कार्यलाई यदि अगाडि बढाउन चाहनुहुन्छ, ठुला योजना बनाउन चाहनुहुन्छ, कुनै पनि प्रकारको चाहिँ कन्स्ट्रक्सन्सको चाहिँ जिम्मेवारी चाहिँ लिन चाहनुहुन्छ अथवा चाहिँ आज लगानी गरेकोले भोलि दीर्घकालीन रूपमा लाभ मिलिराखोस् भन्ने यदि चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। त्यसैले यदि तपाईँका अल्झेका कामहरू छन्, कुनै विवादित काम कार्यहरू चाहिँ छन् भने त्यस्तै स्थितिमा तपाईँले मुद्दा मामिलालाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि झैझमेलावाला परिस्थिति चाहिँ छन् भने उसलाई पनि तपाईँले अगाडि बढाउन र यही वर्ष चाहिँ तपाईँले सल्ट्याउन सक्नुहुनेछ। गुरु अनुकूल हुने हुँदा वाहन सुखको योग बनेको छ, मान सम्मान इज्जत पद प्रतिष्ठाको प्राप्तिको योग बनेको चाहिँ छ। त्यसै गरेर मान सम्मानमा वृद्धि हुँदै जानेछ। यदि पद प्रमोसनको आशा र अपेक्षा गर्नुभएको चाहिँ छ भने त्यो पनि तपाईँको 2082 सालमा त्यो चिज तपाईँको परिपूर्ण हुन सक्ने समय बन्न जान्छ। पारिवारिक समस्याहरू समाधान हुँदै जाने देखिन्छ। त्यसैले यदि परिवारमा कुनै पनि प्रकारका चाहिँ समस्याहरू चाहिँ छन् भने त्यो समाधानतिर चाहिँ तपाईँको अगाडि चाहिँ बढ्नेछन्। यदि कुल कुटुम्बमा चाहिँ कुनै विवादित खालको चाहिँ स्थिति चाहिँ बनेको चाहिँ छ त्यस्तो स्थिति भने त्यसलाई पनि तपाईँले सल्ट्याउन सक्नुहुनेछ। धार्मिक क्षेत्रको अर्थको उपयोग हुनेछ। यदि तपाईँ कुनै पनि धार्मिक क्षेत्रतिर चाहिँ जान चाहनुहुन्छ भने विशेष गरेर आर्थिक लाभ हुने खालको चाहिँ योग बनेको चाहिँ छ। अर्थात् यदि वृष राशि हुने व्यक्ति धर्म कर्मसँग जोडिनु भएको व्यक्ति हुनुहुन्छ भने उहाँलाई चाहिँ विशेष लाभ चाहिँ हुने देखिएको छ। तीर्थस्थलको भ्रमण हुनेछ। यदि तपाईँले कुनै पनि तीर्थ व्रतसँग सम्बन्धित चिजहरू निर्माण गर्न जाँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ सफलता चाहिँ हात लाग्ने चाहिँ छ भने भ्रमणको योग बनिरहेको चाहिँ छ। वैशाख महिनामा धन तथा स्थान हानि हुने समय भनेको चाहिँ छ। त्यो कारणले गर्दा यदि तपाईँ सरकारी क्षेत्रको चाहिँ व्यक्ति हुनुहुन्छ अथवा नोकरीसँग सम्बन्धित क्षेत्रको चाहिँ व्यक्ति हुनुहुन्छ भने अलिकति व्यवहार अलिकति नम्र खालको चाहिँ व्यवहार राख्न सक्नुपर्ने देखिन्छ। यदि नम्र खालको चाहिँ व्यवहार राख्न सक्नु भएन, काम कार्यलाई चाहिँ विशेष ध्यान चाहिँ पुर्याउन सक्नु भएन भने उस्तै पर्ने भने स्थान परिवर्तन अर्थात् सरुवा गराउनसम्म सक्ने खालको चाहिँ योग देखिराखेको चाहिँ छ। उस्तै भने जागिरबाट पनि निष्कासन हुनुपर्ने स्थितिसम्म ग्रहले अर्थात् वार्षिक राशिफलले देखाइराखेको चाहिँ छ। जेठ महिनामा डर र त्रासको अवस्था पनि सृजना हुने देखिन्छ। त्यसैले अब तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने अलिकति विशेष सावधानी चाहिँ अपनाउनु पर्यो।
कुनै पनि प्रकारको चाहिँ डर र भएको स्थिति चाहिँ तपाईँले आउन चाहिँ दिन भएन। यात्राको योग बनेको छ। असारमा धन नाश हुने चाहिँ छ, त्यसैले आर्थिक पक्षलाई चाहिँ अलिकति सम्हालेर चाहिँ तपाईँले राख्न सक्नुपर्ने देखिन्छ। अर्थात् घरमा मोटो रकम चाहिँ राख्न भएन। कुनै पनि प्रकारको चाहिँ आर्थिक पक्षलाई चाहिँ विशेष सावधानीपूर्वक सम्हालेर राख्न चाहिँ सक्न चाहिँ पर्यो। श्रावण महिनामा धन प्राप्तिको योग बन्छ। फेरि असार महिनामा गुमाउने खालको चाहिँ योग छ भने श्रावण महिनामा धन प्राप्तिको योग बन्न गइरहेको चाहिँ छ। भाद्र महिनामा रोग भयो, अर्थात् भदौ महिनामा तपाईँलाई रोगबाट चाहिँ डर हुने चाहिँ देखिन्छ। त्यसैले चाहिँ अलिकति खानपिनमा विचार पुर्याउनु होला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी सजगता अपनाउन विशेष जरुरी देखिन्छ। असोज र मङ्सिर महिनामा खर्च वृद्धि, अर्थात् असोज र मङ्सिर महिनामा विशेष गरेर खर्च बढेर चाहिँ जाने देखिन्छ। त्यसैले खर्च कम गर्ने प्रयास चाहिँ गर्नुपर्ने देखिन्छ। कार्तिक महिनामा शत्रुनाश, अर्थात् शत्रुलाई जित्न चाहिँ सकिन्छ। यदि तपाईँले कुनै पनि झै झमेला झगडा विवादित खालका चाहिँ स्थिति चाहिँ छन् तपाईँको चाहिँ जीवनमा भने कार्तिक महिनामा चाहिँ तपाईँले त्यसलाई चाहिँ अगाडि बढाउन सक्नुभयो, अर्थात् शत्रुलाई चाहिँ तपाईँले जित्न सक्नुहुने देखिन्छ। पुसमा रोग भयो भनेर चाहिँ भनियो, अर्थात् पुस महिनामा रोगले सताउने चाहिँ छ, त्यो भएर अलिकति विशेष ध्यान चाहिँ पुर्याउनु पर्यो। माघ महिनामा मानहानि, त्यो भएर माघ महिनामा कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने विशेष सावधानी चाहिँ अपनाउनु पर्ने चाहिँ देखिन्छ। फाल्गुनमा सुख समृद्धि भनेर चाहिँ भनियो। यदि फाल्गुनमा तपाईँले कुनै पनि कामले यदि सुरुवात गर्नुहुन्छ, कुनै पनि दीर्घ योजना बनाउनुहुन्छ भने सुख समृद्धिमा वृद्धि भएर जानेछ। चैत्र महिना अप्रत्याशित रूपमा धनलाभ हुनेछ, अर्थात् अचानक नपत्याएको स्थिति चाहिँ देखिन्छ। यदि कसैले पैसा लगेको छ, फिर्ता गरेको चाहिँ छैन भने त्यस्तो अवस्थामा के गर्नु पर्यो त नि भनेर भन्दा चाहिँ चैत्र महिनामा पैसा यदि कसैसँग मागियो, यदि लगेका मान्छेसँग मागियो भने नपत्याउँदा तरिकाले आउँदैन भनेर बसेको पैसा पनि फिर्ता हुने देखिन्छ। वैदेशिक व्यापार फस्टाउने चाहिँ छ। यदि तपाईँ वैदेशिक व्यापारमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यसले चाहिँ विशेष फाइदा चाहिँ तपाईँलाई दिलाउने छ। नोकरीमा मान सम्मान मिल्ने चाहिँ देखिन्छ। त्यो भएर कामलाई अलिकति अगाडि बढाउँदै जानुपर्ने हुन्छ। त्यस्तै गरेर यो वर्ष पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहनको व्यवसाय कमजोर रहेको चाहिँ देखिन्छ। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फाल्गुन र चैत्र महिना शुभ रहेका छन्। यदि तपाईँ कुनै पनि काम कार्यको थालनी गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक अगाडि चाहिँ बढ्नुहोला। तपाईँका राम्रा पक्ष धेरै छन्, खराब पक्ष थोरै छन्, तर पनि आफू पनि विशेष सावधानीपूर्वक अगाडि चाहिँ बढ्नुपर्ने देखिन्छ। वार्षिक राशिफलले जे जस्तो भने तापनि आफ्नो वर्तमानको ग्रह दशा के कस्ता चाहिँ छन् त्यसलाई पनि विशेष विचार चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। यदि विशेष पक्षलाई चाहिँ यदि तपाईँले विचार पुर्याएर अगाडि बढ्नुभयो भने त्यसले चाहिँ बल्ल तपाईँलाई लाभ दिलाउने हुन्छ। लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुनको लागि का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँको राशि मिथुन राशि पर्न जान्छ। मिथुन राशि हुने व्यक्तिको लागि 2082 साल सामान्यतया फलदायी वर्ष रहेको छ। अध्ययन कार्य राम्रो रहनेछ। वैदेशिक क्षेत्रको रोजगारी बढेर जाने देखिन्छ। वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धित कारोबारबाट राम्रो आम्दानी हुने देखिन्छ। शनि र राहु बृहस्पति अशुभ फलदायी भएकाले पाप कर्ममा मन जाने चाहिँ छ, अर्थात् चोरी डकैती अथवा चाहिँ छलछाम गर्न चाहिँ मन लाग्ने देखिन्छ। अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने गलत बाटोबाट पैसा कमाऊँ कि भन्ने खालकोसम्म मन चाहिँ तपाईँको अगाडि बढ्नेछ। त्यसैले विशेष ध्यान चाहिँ पुर्याउनु पर्यो। दुर्व्यसनमा फस्ने खालको योग छ, अर्थात् साथीभाइसँग सङ्गत गर्दा विशेष विचार चाहिँ पुर्याउनु पर्यो। कुन साथीले खानपिनमा अलिकति गलत खानपिन चाहिँ गर्छन् त्यस्ता साथीहरूसँग थोरै टाढा चाहिँ रहनु पर्यो। आफूले खाइँदैन भन्ने कुरो भन्दा पनि कस्तोसँग सङ्गत गरियो भन्ने कुरामा चाहिँ भर पर्छ। त्यसैले खानपिन गर्ने साथीहरूसँग धेरै टाढा रहने प्रयास चाहिँ गर्नु पर्यो। मुद्दा मामिलामा फस्ने खालको योग छ। अब मुद्दा मामिलामा फँसिने खालको चाहिँ योग भएको कारणले गर्दा कुनै पनि प्रकारको चाहिँ विवादित स्थिति चाहिँ सिर्जना हुन भएन र कुनै पनि प्रकारको चाहिँ झै झगडा झमेला विवादित अथवा चाहिँ सवारी साधन पनि अलिकति स्पिडमा चाहिँ चलाउनुहुन्छ भने अलिकति कम स्पिडमा चलाउने प्रयास चाहिँ गर्नु पर्यो, ताकि कुनै पनि प्रकारको चाहिँ घटनाहरू चाहिँ नघटुन् र तपाईलाई चाहिँ अप्ठ्यारोमा चाहिँ पर्नु नपरोस्। वैशाख महिनामा अप्रत्याशित रूपमा लाभ मिल्ने चाहिँ देखिएको छ भने ज्येष्ठ महिनामा आफन्तमा धन जानेर नफर्कने पनि देखिएको छ। यदि जेठ महिनामा कुनै पनि आफन्त इष्टमित्र पैसा माग्न आउँछन् भने छैन है मसँग त भनेर चाहिँ भन्न सक्न तपाईँले पर्यो। स्थान परिवर्तन अर्थात् असारमा स्थान परिवर्तनको योग बनेको चाहिँ छ अथवा भ्रमणको योग बनेको चाहिँ छ। यदि तपाईँ स्वतन्त्र रूपमा चाहिँ आफ्नै पेसा व्यवसाय गर्नुहुन्छ भने स्थान परिवर्तन ठाउँ परिवर्तन गर्न मन लाग्ने बनाउँछ। त्यस्तै गरेर चाहिँ जागिरे हुनुहुन्छ भने स्थान परिवर्तन अर्थात् जागिर परिवर्तन अथवा चाहिँ ठाउँ परिवर्तन पनि हुन पायो। श्रावण महिनामा पेसागत समस्या र विवादमा परिने चाहिँ देखिन्छ। त्यो भएर अलिकति विशेष ध्यान चाहिँ पुर्याउनु पर्यो भने भाद्र महिनामा आकस्मिक धन लाभको योग बनेको छ। त्यसैले भदौ महिनामा कुनै पनि प्रकारको चाहिँ ठुलो काम गर्दै हुनुहुन्छ भने उसले चाहिँ अचानक धेरै लाभ चाहिँ दिलाउनेछ। त्यो भएर जे जे काम चाहिँ छन् तपाईँका सब कामहरू के गर्नु पर्यो त नि भनेर भन्दा चाहिँ भाद्र महिनामा चाहिँ त्यसलाई परिपूर्ण गर्न चाहिँ सक्नु पर्यो अनि बल्ल धेरै धन लाभ हुने देखिन्छ। असोजमा मानहानि, त्यो भएर असोजमा कसैको बिचमा चाहिँ बोल्ने कोसिस चाहिँ गर्न भएन। यदि कसैको चाहिँ बिचमा बोलियो भने त्यसले पनि हानि नोक्सानी चाहिँ गर्न चाहिँ पायो। रोग वृद्धि, ल असोज महिनामा मानहानि पनि हुने भयो, रोग र वृद्धि पनि हुने भयो। त्यसैले विशेष ध्यान चाहिँ त्यसमा पनि पुर्याउनु पर्यो। कार्तिकमा धनलाभ, कार्तिक महिनामा धनलाभको योग बनेको चाहिँ छ भने मङ्सिर महिनामा शत्रुनाश र सुख प्राप्ति अर्थात् शत्रुलाई पनि जितिने भइयो र सुख प्राप्ति पनि हुने भयो। सबैभन्दा राम्रो पक्ष। पुस महिनामा लामो यात्रा र खर्च वृद्धि हुने देखिन्छ। लामो यात्रा भएपछि खर्च वृद्धि त हुने नै भयो। त्यो भएर राम्रो खालको चाहिँ यात्रा चाहिँ कहिले हुने भयो त नि भन्दा चाहिँ पुस महिनामा लामो यात्रा हुने देखिन्छ। माघ महिनामा स्वास्थ्य र पारिवारिक समस्या चाहिँ आउने देखिन्छ। त्यो भएर अलिकति ध्यान चाहिँ पुर्याउनु पर्यो। फाल्गुन महिनामा पाप कर्ममा मन जाने र मानहानि हुने देखिन्छ र विशेष गरेर चाहिँ सचेत हुनु पर्यो। चैत्रमा अधुरा काम भन्ने र धन लाभ समेत हुने चाहिँ देखिन्छ। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत्र महिना शुभ रहेका छन्। त्यो भएर विशेष गरेर के कुरामा चाहिँ ध्यान दिनु पर्यो त नि भन्दा चाहिँ चैत्र महिनामा माङ्गलिक कार्यहरू चाहिँ हुने देखिन्छ। अब लागौँ राशिफलको क्रममा चौथो राशि अर्थात् कर्कट राशि। हि, हु, हे, हो, डा, डी, do, day, dough यो अक्षरबाट नाम आउने व्यक्तिको राशि कर्कट राशि पर्न जान्छ। कर्कट राशि हुने व्यक्तिजनको लागि सामान्य फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मन बढेर जानेछ, मान बढेर जानेछ। आकस्मिक धन लाभ हुनको साथै सुख शान्ति मिल्नेछ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्नबाधा, आर्थिक सङ्कट र स्वास्थ्यसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने देखिन्छ। पेसागत झमेला र विवादका कारण निन्द्रा पर्ने छैन। तीर्थस्थलको भ्रमण हुनुका साथै परिवारमा माङ्गलिक कार्य समेत हुनेछ। अध्ययन अध्यापन राम्रो बढेर जानेछ। नोकरीमा थुप्रै अपयश खप्नुपर्ने देखिन्छ। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभ एवं सुख प्राप्ति, असारमा धननाश र पेसा परिवर्तन, श्रावणमा लामो यात्रा तथा स्थान परिवर्तन, भाद्रमा हानि र भय, आश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक स्वास्थ्यसँग सम्बन्धित चिन्ता, मङ्सिरमा आर्थिक सङ्कट, पुसमा शत्रुनाश, माघमा लामो यात्रा र खर्च वृद्धि, फाल्गुनमा स्वास्थ्य समस्या र चैत्रमा मान प्रतिष्ठामा आँच आउनेछ। आर्थिक दृष्टिले वैशाख, ज्येष्ठ, कार्तिक, पुस महिना शुभ रहेका छन्। अब लागौँ राशिफलको क्रममा सिंह राशि अर्थात् पाँचौं राशि। मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट नाम आउने व्यक्तिको राशि सिंह राशि पर्न जान्छ। सिंह राशि हुने व्यक्तिलाई 2082 साल मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुनेछ। पठन पाठन कार्य सफल हुनेछ। बौद्धिक क्षेत्रमा कामहरू पुरा हुनेछन्। अडैया शनि र राहुको प्रभावले झुटा आरोप लाग्ने, मनमा अशान्ति, मानसिक तनाव, आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फल लाग्ने हुनाले अनिष्ट फलबाट बच्न उपग्रहहरूको शान्ति गर्नुपर्नेछ। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुनेछन्। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नति हुनेछ। व्यापारबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। वैशाखमा मान सम्मानमा बाधा पर्ने, ज्येष्ठमा सुख लाभ, असारमा मानसिक रूपमा धन एवं वाहनको लाभ, श्रावणमा अनावश्यक खर्च, भाद्रमा स्थान परिवर्तन, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा धन लाभ तथा सुख प्राप्ति, मङ्सिरमा स्वास्थ्य बाधा, पुसमा आर्थिक सङ्कट र ऋण, माघमा शत्रुनाश र सुख, फाल्गुनमा लामो यात्रा र खर्च वृद्धि तथा चैत्रमा पारिवारिक स्वास्थ्यसँग सम्बन्धित चिन्ता बढेर जानेछ। आर्थिक दृष्टिले ज्येष्ठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। राशिफलको क्रममा अब लागौँ कन्या राशि अर्थात् छैटौँ राशि। टो प पी पु स अण ठ पे पो यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कन्या राशि पर्न जान्छ। कन्या राशि हुने व्यक्तिको लागि 2082 साल शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिका कारण शत्रुनाश हुनेछ। आर्थिक उन्नतिका बाटा खुल्नेछन्। नयाँ कामको थालनी हुनेछ। शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अपयश खप्नुपर्ने देखिन्छ। पारिवारिक समस्याले समेत सताउनेछ। वैदेशिक क्षेत्रको व्यापार र बेरोजगारी अथवा रोजगारी समेत कमजोर रहनेछ। तर नोकरी र पशुपालन व्यवसायबाट लामो लाभ मिल्नेछ। अध्ययन अध्यापन कार्य अधुरै रहनेछन्। वंशवृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै खर्च बढेर जानेछ। वैशाखमा स्वास्थ्यसँग सम्बन्धित समस्या, ज्येष्ठमा मान प्रतिष्ठामा आघात, असार मङ्सिर महिनामा सुख र धनको लाभ, श्रावणमा सन्तुष्टि मिल्नेछ भने भदौमा अनावश्यक खर्चको योग बनिरहेको चाहिँ छ। असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिक महिनामा हानि नोक्सानीको योग, पुस महिनामा रोग भय, माघ महिनामा आर्थिक सङ्कट आउनेछन् भने फाल्गुन महिनामा शत्रुनाश र सुख तथा चैत्रमा लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, श्रावण, मङ्सिर र फाल्गुन महिना शुभ रहने देखिन्छन्। राशिफलको क्रममा अब लागौँ सातौँ अथवा तुला राशितर्फ। तुला राशि हुने जनको लागि रा, रि, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट नाम आउने व्यक्तिको राशि तुला राशि पर्न जान्छ। तुला राशि हुने व्यक्तिको लागि शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहनाले अधुरा कामहरू पुरा हुने देखिन्छ। पठन पाठन लगायत बौद्धिक क्षेत्रमा काम बन्ने देखिन्छन्। आम्दानी बढ्नाले आर्थिक उन्नति बढेर जानेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्यमा समस्याबाट समेत छुटकारा पाइनेछ। राहु अशुभ रहनाले अचानक हानि बेहोर्नु पर्ने देखिन्छ। सन्तान समेत टाढिनेछन्। वैशाखमा लामो यात्रा र खर्च हुने समेत बढ्ने देखिन्छ। ज्येष्ठ महिनामा स्वास्थ्य समस्याले सताउने छ भने असार मासमा मान सम्मान हानि हुनेछ। श्रावणमा सुख र धन वृद्धि हुनेछ। भदौमा गुमेको धन हात लाग्ने देखिन्छ। असोज महिनामा यात्रा र खर्च वृद्धि हुनेछ भने कार्तिक महिनामा स्थान परिवर्तन हुने देखिन्छ। मङ्सिर महिनामा स्वास्थ्य समस्या देखिन्छ भने फाल्गुन महिनामा आर्थिक सङ्कट र ऋण एवं चैत्र महिनामा शत्रुनाश हुने देखिन्छ। आर्थिक दृष्टिले श्रावण, भाद्रपद, पौष र चैत्र महिना विशेष शुभ रहेका छन्। राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने जनको लागि तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरबाट नाम आउने व्यक्तिको राशि वृश्चिक राशि पर्न जान्छ। वृश्चिक राशि हुने व्यक्तिको लागि सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकाले आँटेका कामहरू अधुरै रहने देखिन्छन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकाले आर्थिक व्यवहार धान्य कठिन हुनेछ। आलस्य वृद्धिका कारण अध्ययन अध्यापन पनि अधुरो रहने देखिन्छ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै धनराशि खर्च गर्नुपर्ने देखिन्छ। वैशाखमा शत्रुमाथिको मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ भने ज्येष्ठ महिनामा लामो यात्रा र खर्च वृद्धि, असारमा स्वास्थ्य कमजोर, श्रावणमा पाप कर्ममा मन जानाले मानहानि हुने, देखिन्छ भने भदौ महिनामा अधुरा काम पुरा हुने र सुख बढ्ने देखिन्छ। असोज महिनामा धन प्राप्ति, कार्तिक महिनामा यात्रा र धननाश, मङ्सिर महिनामा स्थान परिवर्तन, पुसमा हानि नोक्सानी बढ्ने, माघमा अचानक धनलाभ, फाल्गुनमा स्वास्थ्य कमजोर रहने र मानहानि हुने तथा चैत्रमा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वंशवृद्धि हुनेछ। नोकरी र व्यापारबाट राम्रै लाभ हुने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना विशेष शुभ रहेका छन्। अब लागौँ नवौं राशि अर्थात् धनुराशितर्फ। धनुराशि हुनको लागि ए, यो, भा, भी, भू, ध, फा, ढ, भे यी अक्षरबाट नाम आउने जनको राशि धनुराशि पर्न जान्छ। धनुराशि हुने व्यक्तिको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। पारिवारिक समस्याबाट मुक्ति मिल्ने देखिन्छ। अध्ययन अध्यापन कार्य सबल रहनेछ। वैदिक क्षेत्र र व्यापारबाट समेत राम्रो आम्दानी हुनेछ। नयाँ कामको थालनी र पेसा प्राप्त हुनेछ। अडिया शनिका कारण काममा विघ्न बाधा आउने हुनाले शनिका शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाखमा आर्थिक सङ्कट र ऋण वृद्धि, ज्येष्ठमा शत्रुनाश र सुख, असारमा लामो यात्रा र खर्च वृद्धि, श्रावणमा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढ्दै जानेछ। भदौमा मानहानि हुनेछ। असोजमा कार्यसिद्धि र धन लाभ, मङ्सिरमा स्वास्थ्यसँग सम्बन्धित समस्या र धननाश, पुसमा स्थान परिवर्तन, माघमा हानि नोक्सानी बढ्नेछ भने फाल्गुन महिनामा अधुरा काम पुरा हुने हुन्छन्। धनलाभ हुने तथा चैत्रमा पारिवारिक समस्याले सताउने देखिन्छ। नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्नेछ। आर्थिक दृष्टिले ज्येष्ठ, असोज, कार्तिक र फाल्गुन महिना विशेष शुभ रहेका छन्। अब लागौँ राशिफलको क्रममा दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुनको लागि भो, जा, जी, ज्यू, जे, जो, ख, खी, कु, खे, खो, ग, गी यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मकर राशि पर्न जान्छ। मकर राशि हुने व्यक्तिको लागि यो वर्ष मध्यम समय रहेको छ। शनि शुभ फलदायी रहेकोले यो वर्ष सुख समृद्धि बढेर जानेछ। हरेक काममा आफन्तको सहयोग मिल्नेछ। नयाँ पेसाको प्राप्ति हुनुका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा आइपर्ने र बोलीको विपरीत अर्थ लाग्ने भएकाले होसियार रहनुपर्ने छ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ। पठन पाठन लगायत बौद्धिक क्षेत्रका काम अधुरे रहनेछन्। वैशाखमा स्वास्थ्य खराब रहने र मानहानि हुने, ज्येष्ठमा आर्थिक सङ्कट, असारमा शत्रुनाश र सुखप्राप्ति, श्रावणमा खर्च वृद्धि, भदौमा स्वास्थ्यसँग सम्बन्धित चिन्ता, असोजमा पापकर्ममा मन जाने, मानहानि हुने, कार्तिकमा कार्यसिद्धि, मङ्सिरमा धनलाभ, पुसमा धननाश र पीडा, माघमा स्थान परिवर्तन, फाल्गुनमा हानि नोक्सानी तथा चैत्रमा धनलाभ हुनका साथै सुख समेत मिल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना विशेष शुभ रहेका छन्। अब लागौँ राशिफलको क्रममा कुम्भ राशि अर्थात् 11औं राशि गु, गे, गो, सा, सी, सु, से, सो, the यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कुम्भ राशि पर्न जान्छ। कुम्भ राशि हुने व्यक्तिको लागि बृहस्पति शुभ फलदायी रहेकाले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। आर्थिक उन्नति हुनेछ तथा पठन पाठन सफल रहनेछ। सन्तान सुख मिल्नेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याबाट मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक काममा धेरै समय मिल्नेछ। शनि, राहु र केतु अशुभ रहनाले झुटा आरोप लाग्ने, मन अशान्त रहने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फलहरूको प्राप्ति हुने हुनाले दोष निवारणका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाख र श्रावण मासमा धन प्राप्ति, ज्येष्ठमा मानहानि, असार र भदौमा यात्रा तथा खर्च वृद्धि, असोजमा स्वास्थ्यमा समस्या, कार्तिकमा मानहानि तथा स्थान नाश तथा चैत्रमा व्यापार र पशु व्यवसायमा हानि हुने हुन्छ। आर्थिक दृष्टिले वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्। राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशि। दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मीन राशि पर्न जान्छ। मीन राशि हुने व्यक्तिको लागि यस वर्ष जग्गा जमिनको प्राप्ति, वाहन सुख सुविधा समेत उपलब्ध हुनेछ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले होसियारी साथ सोचेर मात्र कसैलाई विश्वास गर्नुपर्ने देखिन्छ। अपयश खप्नु परे पनि नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ भने परिवारमा माङ्गलिक कार्य हुने र कुटुम्ब वृद्धि हुने योग समेत परेको छ। वैशाखमा हानि नोक्सानी, ज्येष्ठ अप्रत्याशित रूपमा धनलाभ, असारमा स्वास्थ्यमा बाधा, श्रावणमा आर्थिक सङ्कट र ऋण वृद्धि, भदौमा शत्रुनाश र सुखवृद्धि, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा स्वास्थ्यका लागि खर्च, मङ्सिरमा मानहानि, पुष तथा माघमा धन र सुख समृद्धि एवं फाल्गुन र चैत्र महिनामा आम्दानीभन्दा बढ्ता खर्च बढेर जानेछ। आर्थिक दृष्टिले ज्येष्ठ, भदौ, पुष र माघ महिना शुभ रहेका छन्। तपाईहरूलाई 2082 सालको वार्षिक राशिफल के कस्तो लाग्यो? यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने 9856037823मा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको यस वार्षिक राशिफलबाट म बिदा चाहन्छु। तपाईँको 2082 साल शुभ मङ्गल रहोस्। नमस्कार।